सो बेबो भ्लग्स एन्ड सुन्दा राई श्रेष्ठको कन्ट्रोभर्सीमाथि चाहिँ केही युट्युबर्सहरूले चाहिँ फेरि रिप्लाई गर्नुभएको छ। साजन श्रेष्ठ, सुजन जिम्बा र चिलपिल्सोको उत्सव सापकोटा चाहिँ एउटा कुरामाथि चाहिँ एकदमै डिसपोइन्टेड हुनुहुन्छ र उहाँहरू चाहिँ एङ्ग्री हुँदै चाहिँ यस्तो चाहिँ गलत हो भनेर भन्नुभएको छ। म तपाईँलाई यो देखाउनेवाला नै छु। स्टु कार्की र अरूबाट पनि एकदमै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू चाहिँ रहेको छ। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र इफ तपाईँ हाम्रो च्यानल नयाँ छ, लाइक सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। सो यति भन्दै आजको न्युजतर्फ लागौँ र आजको हाम्रो फर्स्ट न्युज रहेको छ it's me दिपुको तर्फबाट। सो बेबो भ्लग्स एन्ड सुन्दा राई श्रेष्ठको कन्ट्रोभर्सीमाथि रियाक्ट गर्दै it's me दिपुले चाहिँ यो कन्ट्रोभर्सी अगाडि चाहिँ तपाईँहरू हाम्रो पूर्वको भ्लगर्सहरू भनेर चाहिँ लास्टै प्राउड फिल गरिन्थ्यो, पूर्वको भ्लगर्सहरू भनेर चाहिँ प्राउड फिल हुन्थ्यो, तर अहिले तपाईँहरू दुईजनाको झगडा देखेर चाहिँ नराम्रो फिल भइरहेको छ। म बोल्दिनँ भनेको थिएँ तर बोल्न चाहिँ बाध्य भयो भन्दै उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
बेबोलाई मैले खासमा चाहिँ पहिलादेखि चाहिँ खासै धेरै हेरेको थिइनँ, तर जब एमआरबी र सुरक्षासँग चाहिँ बेबो हिँड्न थाल्यो अनि राइडमा गएँ नि उता, अनि रुकुमतिर अनि मैकोटतिर कता कता पुगेर उनीहरूले जस भिडियो हालिरहेको थियो गाउँमा गएर, त्यो चाहिँ मैले एकदम धेरै हेरेको। अनि बेबोको राइडहरूदेखि लिएर अब भाइरस ब्रदरको राइडहरू सबैको हेरेँ एकदम। म चाहिँ एमआरबी दाइलाई चाहिँ पहिलादेखि फलो गरिरहेको मान्छे हो। अनि त्यो लाइक त्योहरू हेरेर एकदम लाइक हुन्छ नि, अँ यत्तिको चाहिँ हुनुपर्छ है भनेर क्या, लाइक बेबोलाई त सानो देखिन्छ नि त, अनि त्यस्तो राइड हान्ने यताउति जस्तो लाग्दैन थियो क्या मलाई। अनि सो त्यो चाहिँ एकदम बवाल लाग्यो मलाई। अनि त्यसपछिदेखि मैले फलो गर्न थालेको, पहिला त म खासै फलो गर्दिनँ थिएँ। अनि सुन्ता दिदीको पनि म खासै हेर्दिनँ थिएँ, मेरो बुढीले चाहिँ वाइल्डै फ्यान हो कसम भने। अब अहिले चाहिँ मेरो बुढीले खासै मन पराउनु हुन्न, तर पहिला चाहिँ मेरो बुढी अति वाइल्ड फ्यान हो साथीहरू, साँच्ची भनेको। मेरो भ्लगहरू हेर्नु हुँदैन थियो होइन, मैले भ्लग अपलोड गर्दा हेर्नु हुँदैन थियो, तर सुन्ता दिदीको भनेपछि चाहिँ मेरो बुढीले वाइल्ड हेर्ने। अनि मेरो भ्लग आयो बुढी हेर्नुभयो भन्दाखेरि छैन हौ भ्लग हाल्नुभएको छ र भन्ने खालको क्या, अब त्यस्तो अति हेर्ने। अनि जस पूर्वको अब सात आठवटा भ्लगरहरू हुनुहुन्छ जो चाहिँ एकदम बबाल ग्राइन्ड हानेर अब पूर्वमा एकदम बबाल गरिरहेको हुन्छ नि, त्यो गर्दाखेरि चाहिँ पूर्वमा हामी जति पूर्वेली छौँ एकदम लाइक हुन्छ नि प्राउड हुन्थ्यो क्या। अब यता हाम्रो अब झापा, मोरङ, इटहरी, धरान यो साइडकोहरूले गर्दाखेरि चाहिँ एकदम खुसी लाग्थ्यो क्या मलाई, यस्तो बबाल बबाल भ्लगरहरू छ भनेर। अब मैले पहिला पहिला भ्लग गर्दाखेरि साथीहरू खासमा खासै भ्लगरै हुनुहुन्थेन क्या। अब सुन्दा दिदी पनि अलिक पछि आउनु भएको, बेबो पनि पछि, त्यसपछि अब सिजलिङ भयो, अनि हाम्रो जोगुको मम्मी यता धरानको दिदी अलिक पछि पछि आउनु भएको हो क्या। अनि जस्तै माया दिदीहरू पनि पछि आउनुभयो। अब माया दिदीको चाहिँ म एकचोटि पसलमा गएको छु होइन, माया दिदीसँग चाहिँ कुरा हुन्छ फोनमा कहिलेकाहीँ, कहिलेकाहीँ भन्दा नि म अब त्यही त हो नि, अब अचार सचार लिन जानु पर्दाखेरि चाहिँ कल गरेर हुन्छु दिदीलाई, अनि इन्स्टातिर टेक्स्ट गरेर हुन्छु। सो एकदम प्राउड लाग्थ्यो क्या, लाइक हुन्छ नि पूर्वको अब भ्लगरहरूले यस्तो राम्रो गरिरहेछ भन्दाखेरि चाहिँ एकदम खुसी लाग्थ्यो। तर यो जुन यो अहिलेको कन्ट्रोभर्सी आयो त्यसपछि चाहिँ अति नराम्रो लाग्यो क्या। जब कि हामी अब यहीँको युट्युबरहरू, यहीँको कन्टेन्ट क्रिएटरहरू मजाले बस्न सकेनौँ भने त हाम्रो कम्युनिटी कसरी बन्ने त होइन। सो त्यो चाहिँ मलाई अलिकति चित्त बुझेन। अनि जस सुन्ता दिदीलाई चाहिँ म यति चाहिँ भन्छु कि एज अ युट्युबर आफू पनि युट्युबर भइसकेपछि आफूले पनि युट्युबबाट राम्रो केही गर्दैछ भने, आफूले केही गर्दैछ भने अरूलाई पनि गर्न दिनु पऱ्यो क्या।
र हाम्रो नेक्स्ट न्युज रहेको छ पवन गिरीको तर्फबाट। सो उहाँ अनि उहाँको मदरले चाहिँ बेबो भ्लग्स र सुन्दा राई श्रेष्ठको कन्ट्रोभर्सीमाथि चाहिँ रिप्लाई गर्नुभएको छ। र बेबो भ्लग्स र सुन्दा राई श्रेष्ठको फ्यान्सहरूलाई के मेसेज दिनुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
बारेमा चाहिँ
सुन्ता बहिनी पनि आफ्नो ठाउँमा एकदम करेक्ट हुनुहुन्छ, बेबो बहिनी आफ्नो ठाउँमा करेक्ट हुन्छ, तर यति मात्रै हो, बेबो बहिनीलाई पनि नराम्रो चाहिँ नभनिदिनु होला, किनभने सानो बच्चा हो नि त, ऊ बच्चै नै हो, यता पनि चिन्नुहुन्छ। अझै उसले त टिकटक जस्तो के अरे यो युट्युबमा ठुलो देख्नुभयो होला, रियलीमा अझै बच्चा छ ऊ। 17-18 जस्तो देखिन्छ, सानो बच्चा भनेर घरको काम सबै आफैले गरेर सबैलाई माया गरेर आमा बुवा खुसी बनाएर फ्यामिली खुसी बनाएर उसले एउटा फ्यामिली होइन, उसले दुईटा फ्यामिली खुसी बनाएको छ। हेर्नु यहाँ त माइतपट्टिको फ्यामिली पनि त बुढापट्टिको फ्यामिली पनि खुसी बनाएको छ, आफ्नो बुढालाई पनि खुसी बनाएको छ। अहिले हजुरआमा बिरामी हुँदा हेर्नु कति दुःख छ उसलाई, एक्लै ऊभन्दा ठुलो मान्छे देख्नु भएको छ त, उसको भोला पनि देख्नु भएको छ, ऊ आफैले हजुरआमा बोकेर धरान क्याम्पतिर यता उता उपचार गर्नु, उपचार त्यसै हुन्छ त, पैसा पनि चाहियो नि त त्यहाँ, पैसा पनि त उसले आफै निकाल्नुपर्छ, पैसा आफै निकाल्ने आफै कुद्ने कति दुःख होला बिचरा। तर सबैले सहयोग गर्नु, माया गर्नु, साथ सपोर्ट दिनु, नराम्रो नभनिदिनु होला, उसलाई यतिखेर हौसला दिनुपर्छ, उसलाई कति दुःख छ मनमा।
सुन्ता दिदीहरू पनि आफ्नो राम्रै गर्नुहुँदैछ, अनि त्यसपछि उहाँहरूलाई पनि कसैले केही नभनिदिनु, किन भन्दाखेरि चाहिँ उहाँहरूलाई पनि अहिले बच्चा पाउनु भएको छ भर्खर, अनि त्यसपछि बच्चा पाउनु भएको कारणले गर्दा स्ट्रेस हुन्छ, उहाँलाई पनि गाह्रो परिरहेको होला यति बेला। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ न बेबो दिदीलाई नराम्रो भन्नु, न सुन्ता दिदीलाई नराम्रो भन्नु, कसैले नराम्रो भन्नु छैन हामीले। र कमेन्ट गर्नेहरूले पनि कसैले भ्युवर्सहरूले कसैले नभन्नु। के चाहिँ गरौँ भन्दाखेरि चाहिँ सुन्ता दिदीलाई पनि सपोर्ट गरौँ, हाम्रो बेबो दिदीलाई पनि सपोर्ट गरौँ, दुईजनाले सपोर्ट गऱ्यौँ भने त यो कुरा कस्तो राम्रो हुन्छ नि त। उहाँलाई नै अहिले समस्या परिरहेछ, उहाँको पनि सपोर्ट गरेको कारणले गर्दाखेरि, नराम्रो कमेन्ट नगरेको कारणले गर्दाखेरि उहाँ पनि एकदम खुसी, ऊर्जा मिल्छ।
ऊर्जा मिल्छ।
जति हामीले चाहिँ उहाँहरूले सपोर्ट गरौँ त्यति खुसी मिल्छ। नमस्ते सुन्ता दिदी है, हाम्रो सुन्ता दिदीलाई पनि होइन यति बेला भर्खर बच्चा पाउनु भएको छ, उहाँले नै हामीले सपोर्ट गऱ्यौँ भने उहाँले कति खुसी हुनुहुन्छ क्या। सो अहिले हामीले चाहिँ न उता नराम्रो कमेन्ट गरौँ न उता नराम्रो कमेन्ट गरौँ, हामी चाहिँ सबैलाई राम्रो कमेन्ट गरेर सबैको हुन्छ नि राम्रै सोचौँ, कसैले नराम्रो नभनौँ। किन भन्दाखेरि चाहिँ हामी झगडा गऱ्यौँ भने अब हामी कमेन्ट त सिम्पल तरिकाले गरिदिन्छौँ, तर असर कसलाई परिरहेछ? हाम्रो सुन्ता दिदी र बेबो दिदीलाई परिरहेछ। हो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ कमेन्ट पनि कसैले नराम्रो नगरौँ, सबै कमेन्ट पोजिटिभ कमेन्ट नै गरौँ होइन, सबैको राम्रो होस्, त्यो तरिकाले चल्ने हो नि त।
र हाम्रो नेक्स्ट न्युज रहेको छ टिकटकर दीपक गौलीको तर्फबाट। उहाँले पनि यो कन्ट्रोभर्सीमाथि रियाक्ट गर्दै के भन्नुभएको थियो तपाईँले आफै हेर्न सक्नुहुन्छ।
Who do you support भनेर आहा नयाँ फिल्टर। ओहो हो, यो टिकटकमा केही हुन हुन्न। बेबो भएर चाहिँ नि यता सुन्ता भाउजूको अलिअलि केही कुरा मिसअन्डरस्ट्यान्डिङ भएको थियो। हु सपोर्ट, अब सपोर्ट गर्ने कसलाई?
बेबो पनि हाम्रै पूर्वको बहिनी हो, सुनिता भाउजू पनि हाम्रै पूर्वको भाउजू। म त के भन्छु भने दुईजना मिलेर जानु अगाडि। यो यस्ता उस्ता सानातिना मिसअन्डरस्ट्यान्डिङले गरेर चाहिँ नि आफ्नो कम्युनिटी नबिगार्नुहोस् तपाईँहरू। दुईजनाले नै अब गल्ती गरेर गल्ती महसुस गरेर दुईजनाले आफ्नो गल्ती महसुस गर्नु होला, त्यही भनेर अगाडि बढ्नुहोस्। म त के भन्नु अब दुईजना मध्ये मेरो दुईजनालाई समर्थन छ। यस्तो फेरि यस्तो गुड thank you साथीहरू।
र मिस्टर गोर्खेले पनि यो कन्ट्रोभर्सीमाथि रियाक्ट गर्दै के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
नेपालमा चाहिँ यति बेला बेबो र सुनिता राई श्रेष्ठ दिदीबीच चाहिँ कन्ट्रोभर्सी चलिरहेछ। यी दुईटा युट्युबर बीच चाहिँ कन्ट्रोभर्सी चलिरहेछ। दुवैजनाको आफ्नो आफ्नो ठाउँमा दुःख गरेर यो ठाउँमा आएकै हो होइन। युट्युबमा 6-7 लाख सब्सक्राइबर पुग्नु भने त not a joke होइन। दुइटैको आफ्नो मेहनत छ, सबैले माया गरेरै मन पराएर नै सब्सक्राइब गरे होला होइन। अनि अब यहाँ कसैलाई को राम्रो को नराम्रो यहाँ अहिले फेरि छलफल चलिरहेछ। मान्छेहरूलाई बेरोजगारहरूले काम पनि पाइरहेछ। यता सुनिता राई ठिक उता बेबो ठिक भनिरहेछ। कहिलेकाहीँ त यो लाइसेन्सको इक्जाम दिएको जस्तो लाग्छ क्या। अप्सनहरू हुन्छ नि, सुनिता राई ठिक, बेबो ठिक, अथवा माथिको दुइटै ठिक होइन र अनि दुवैजना आफ्नो आफ्नो ठाउँमा ठिक भनेर यो अप्सन चुज गर्ने सिस्टम पनि छ जस्तो लाग्छ क्या। उल्कै छ वास्तवमा, दुवैजना ठिक हो क्या। आफ्नो आफ्नो ठाउँमा दुवैजना राम्रो छ, दुवैजना ठिक पनि छ है। तर यसरी गन्थन नगरे भए हुन्थ्यो होइन। अब टाइटलको लागि हो कि अब कन्ट्रोभर्सी जबरजस्ती गरेर अब फेरि भ्युजको लागि हो कि होइन। नेपालमा त चलन पनि छ अचेल जबरजस्ती कन्ट्रोभर्सी गरेर। खास यो कन्ट्रोभर्सी गर्नुपर्ने कुरा त होइन, यो खास कन्ट्रोभर्सी भन्दा पनि यो कुरा काट्ने भन्छ क्या। यो हामीलाई नि अब अहिले मैले नि कुरै काटिरहेको हो यो। अब यो कस्तो आइमे जस्तो रहेछ कुरा काट्ने भन्छ नि, यो आइमेहरू लास्टै कुरौटे हुन्छ भन्छ नि, यो नि डिजिटल कुरौटे भन्छ क्या यसलाई चाहिँ होइन। झन् एक दुईजनासँग कुरा काटिन्थ्यो बेला डिजिटल प्लेटफर्म नहुँदा फेरि, भनेपछि अहिले त लाखौँ मान्छेलाई सुनाउने गरेर कुरा काट्दैछ, नालीबेली ओकाल्दैछ, हग्नी पात्नी मुत्नी छेर्नी होइन, सबै कुरा गन्थन सुनाउँदैछ भनेपछि त यो डिजिटल कुरौटे भन्छ क्या। यसरी कुरा काट्नुलाई चाहिँ यसरी एकअर्काको बारेमा धेरै नराम्रो भनिरहनु, एकअर्काको पोल खोलेर पाउने केही होइन है। गन्थन हुन त यो रमाइलो नै हुनसक्छ हो, भ्युवर्सको लागि पनि हुनसक्छ। जे नि छ नि आजकल कसको के भर कसले कति बेला उत्तानो पार्छ थाहै हुँदैन। अनि त्यही भएर यो भ्युवर्सहरू जता पायो त्यति कमेन्ट नगर क्या, भिडियो मजाले हेर्दै हो, उनीहरूलाई चाहिएको पनि त्यही हो, यसो भिडियो हेरिदिने भ्युज बढाइदिने। तर यो फलानु राम्रो त यति राम्रो त्यो त नराम्रो नभन, राम्रो छ भने राम्रो चाहिँ भन्दै हो है, होइन भने यत्राका नराम्रो अर्कालाई गाली गरेर किन जान पर्यो तिमीहरूलाई जबरजस्ती। राम्रो भन्ने मान्छे सबैलाई चित्त बुझाउन सकिन्न कि जिन्दगीमा। म राम्रो सबैको लागि नहुन सक्छु नि त, गोर्खे सबैलाई चित्त बुझ्छ त, सबैलाई मनपर्छ त, यत्रो पर्छ ला यत्रो पनि पर्दैन गोर्खे सबैलाई मन। कतिलाई देख्दै रिस उठ्छ मेरो अनुहार, कतिले मलाई के के भन्छ, अब सबैलाई चित्त बुझाउन सकिन्छ र जिन्दगीमा? कसैलाई चित्त बुझाउन सकिन्न क्या। टाउकै काटेर दियो भने ज्यान चाहिँ के गर्छस् तैँले हो, तँलाई के काम टाउको नभएपछि ज्यान चाहिँ भनेर ज्यान पनि माग्छन् क्या अचेलका मान्छेहरू। त्यही भएर कसैले कसैलाई चित्त बुझाउन सकिन्न। मान्छे आफू सिद्धिएर मरेर सकेपछि मात्रै हो सबैलाई चित्त बुझ्ने हो। दुश्मनले नि फलानु यस्तो थियो बिचरा है, जे भए पनि ठिकै थियो भन्ने गर्छन् क्या। त्यही भएर मरेपछि मात्रै हो सबैलाई मनपर्ने चित्त बुझाउन सकिने, बाचुन्जेल चित्त बुझाउन सकिन्न। आफ्नो गरी खाने हो, रमाइलो गर्ने हो, बिन्दास पाराले हिँड्ने हो है। यस्ता मलाई कन्ट्रोभर्सीको पछाडि लाएर तिमीहरू फरक छुट्याउँदै नहिँड है, झ्याम झ्याम हानेर लडाइदिन्छु फेरि म त।
राम्रो नेक्स्ट न्युज रहेको छ साजन श्रेष्ठ, सुजन जिम्मा र उत्सव सापकोटाको तर्फबाट।
रिसेन्टली सुशान्त प्रधानको च्यानलमा चाहिँ उहाँहरूसँग एउटा पोडकास्ट आउट भएको थियो र त्यहाँ चाहिँ उहाँहरूले चाहिँ आउन लागेको सोसियल मिडिया बिल रिगार्डिङ चाहिँ कुरा गर्नुभएको छ र यो बिल रिगार्डिङ चाहिँ डिसपोइन्टेड हुँदै उहाँहरूले चाहिँ एङ्ग्री रिप्लाई गर्नुभएको थियो। उहाँहरूले के भन्नुभएको थियो त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
हाम्रो रेमिटेन्समा काउन्ट गरिन्छ, गरिन्न होला?
गरिन्छ गरिन्छ, गरिन्छ नि।
गरिन्छ नि, उतैबाट गरिन्छ नि, रेमिटेन्स हो नि त्यो।
ल हामीले पनि योगदान गरेको नि त,
हामी त नेपालमा बसेर विदेश बसेको जस्तो भयो।
युट्युबले डाइरेक्ट त्यहाँबाट बाहिरबाट पैसा यहाँ पठाएपछि त रेमिटेन्स त हो नि, अब पैसा 5% पनि काट्छ।
अब यो चिजमा बन्देज लाउने कुराले चाहिँ दिमाग अलिकति टाटे जस्तो।
अघि मैले
के बन्द गर्नु लाग्छ अरे भन्नाले?
बन्देज हुनेवाला कुरा।
के बन्देज हुन लाग्छ? के
होइन, ऊ त्यो बिलको कुरा गरेर आयो क्या हामी, त्यो बिल पास
ए त्यो त्यही त, त्यो त हुन लाग्यो यो कुरो, यो बिल I think first time कुरा निस्केको एक वर्ष जस्तो हुन लागिसक्यो होला। यो अहिले बल्ल यो फेरि रिकल गरेको र
करेन्टले हान्यो क्या बिचमा, ए यो पनि छ त भने जस्तो क्या हुन्छ नि, ए ओ है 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 भनेर त्यो मान्छे सुरु सुरु चिया खाँदाखेरि सर हाम्रो त्यो बिल पास ए है ल ल ल ल के ल बिर्सेको हामीले त ल गरिहाल्यौँ भन्ने टाइपको त्यो माटो नि तर्साइरहने टाइपको क्या माटो नि यार कस्तो।
उड्ने यार।
त्यो जनी लिभर छ नि, त्यसले बिर्सिन्छ नि, ए त्यो के अरे पानी गरम गर्न,
हुला सावित्री पानी गरम गर्न जरा भन्नेवाला क्या, कस्तो वाहियात के दाइ।
त्यस्तो के।
अब के अरे मैले के केटाहरूले त्यही फेसबुक नाम पनि दर्ता गर्नु भनेर क्या, वडा गरे कि समथिङ के अब। अनि त्यो भएन, अघि मात्र मैले पढाएको थिएँ, त्यो भएन भने चाहिँ एपै बन्द ब्यान गरिदिने रे क्या।
ए होइन होइन, त्यो फेसबुक आउनु पऱ्यो कि फेसबुकले यहाँ चाहिँ कम्पनी खोल्नु पऱ्यो भनेर क्या।
खोल्नु पऱ्यो भने हो क्या त्यो
यो टिकटकले खोल्यो नि त होइन, अब त्यही भएर उनीहरूले अलिकति
हो ल त्यस्तै
हेडक्वार्टर खोल टाइपको क्या, जागिर दिए मान्छेलाई।
राम्रो उनीहरू त राम्रै हो, तर एउटा ऊ हुनु पऱ्यो नि त, हामीलाई मात्रै मर्काम पऱ्यो नि त साथी भन्ने कुरो हो है मेरो चाहिँ।
हामीमा त थुप्रै पर्छ, नर्मल मान्छे नि पर्छ, सबै पऱ्यो, सबै पऱ्यो नि।
हामी भने सबैजना जति हामीले अनलाइन कन्टेन्ट क्रिएटर छ।
त्यो भनेपछि त क्लियरली भनेकै छैन कि
होइन, कन्टेन्ट क्रिएटर मात्र होइन कि यो बिलको मेन प्रब्लम के भनेर भनेपछि एकदमै भेग, एकदमै वाइड छ कि मिनिङ यिनीहरूको। जस्तो कि अब कसैलाई अफेन्ड हुनु भएन मानौँ एउटा वर्डहरू भनेपछि तिम्रो लागि अफेन्ड भने एउटा लेभल होला, मेरो लागि अफेन्ड भने अर्को लेभल होला कि।
एक्ज्याक्टली हो हो हो।
सो कसको हिसाबले त अफेन्ड गर्नु?
अब कसैले मलाई काली भन्दा म नरिसाउला, अरू कोही रिसाउला,
सो मानौँ ल काले भनेर तिमी अफेन्ड भयो अरे, तिमीले भन्न पाएर अफेन्ड भयो अरे भन्नु खोज्यो, त्यस्तो डेफिनेसन छ कि वाइड, त्यो हुनु भएन नि त।
म भइनँ रे। एक्ज्याक्टली।
ल के शब्द युज गर्नु भएन, के एक्ज्याक्टली भन्नु भएन भन्ने कुरा कि डिफाइन हुनु पऱ्यो। तर इनफ्याक्ट खासमा चाहिँ यसरी चाहिँ त्यो डिफाइन गरेर पनि it doesn't work.
होइन, अब कालो भन्न नमिल्ने त यस्तो अँध्यारो मुख पऱ्यो भने पनि मिल्यो नि त त्यसमा त। कि त्यो पनि एक्ज्याक्ट।
अब अँध्यारो त्यसमा पनि अफेन्डेड भयो भने
अब त्यही भएर त्यो सबै ब्यान गर्दै जाने भनेपछि त
सो मेन अब मान्छेहरूलाई के लागिरहेछ,
कालो चस्मा लाउनु भन्यो नि मैले त, त्यसो भए सब कालो देख्नु मैले यहाँ।
भनेपछि यो कन्टेन्ट क्रिएटरलाई मात्र दिमाग खराब हुन्छ, तर कसैले मिसइन्फर्मेसन स्प्रेड गर्नु रे, अब केही कुरा छ अरे तिमीलाई थाहा छैन, तिमीले सेयर गरिदिएर अब तिमीलाई एज अ युजर मिसइन्फर्मेसन हो कि होइन थाहा छैन, पछि if it turns out be fake news या भन्छ फेक एडिटेड केही छ भने तिमी पनि फस्यो टाइप, त्यस्तो वाइड
तिमी नि फस्यौ।
ए भनेपछि तपाईँ चाहिँ एक्सवाइजेड एउटा पेज सेयर गरेर म पनि फस्यो।
छ कि ल यो तिमीले सेयर गरेको भरमा पर्न सक्छौ। सो पर्छौ नै भन्छ पर्न सक्छ।
त्यो न्युज के हो नि थाहा छैन।
ए मसँग त भिजा छ, म त गइदिन्छु है मासाला, मसँग अप्रिलसम्म अस्ट्रेलिया भिजा छ कसम
कति कति कतिको
हो मेरो।
म त हिँड्छु अप्रिलसम्म छ क्या मेरोमा।
छ, कति कति टाइपको छ भिजा अप्रिलसम्म?
अब म हिँड्छु यस्तो हुन्छ
अनि त्यसपछि
त गइदियो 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 त गइदियो
भने
त्यही त भनेको थिएँ, त्यही भएर रिसा हो के,
होइन कहाँ सेयर गरेर भन्ने यार, हामीले कस्तो आउँछ त, म फेक हो कि न्युज हो
त्यो
त्यही भने त्यही त भन्दैछु त।
कस्तो केटा जस्तो कुरा गरेको यार,
होइन, नबुझिकन नगर भन्ने टाइपको हो क्या उनीहरूको होइन।
अब कसरी बुझ्ने त भने क्या। अब एउटा अथेन्टिक न्युज चाहिँ
हो अब बुझ्ने मेकानिजम छैन भनेको मतलब सेयरै नगर भनेको क्या हेभी कुरा।
ओ अब यसपालि लास्ट इयर रियलाइज गरिसक्यो इलेक्सनमा इन्डिपेन्डेन्टहरू उठेर कसरी सोसियल मिडिया युज गर्छ।
Balen Balen, it's towards the Balen man.
अब अनि त्यो इलेक्सन सकेपछिदेखि हेर न, यो त्योभन्दा अगाडिदेखि त्योभन्दा पछाडिदेखि यो जे पनि न्युज अबाउट करप्सनदेखि लिएर यो त्यो मान्छेहरूले त बोल्न थालेछ।
Yeah
अब एकजना टङ्क दाहाल, उसको पनि उता युएसको कहाँबाट कन्टेन्ट आएको छ, यहाँ इन्डेप्थले गरिरहेछ,
को टङ्क दाल भनेको।
सब छ नि।
नेपाली कमेन्टले गरिरहेछ, सबजनाले गरिरहेछ होइन। अब यिनीहरूलाई टेन्सन भयो। नेक्स्ट 2 वर्षसम्ममा इलेक्सन आउनु जेलसम्ममा त यिनीहरूको रेपुटेसन त के हुन्छ त?
सही कुरा हो।
सो बेसिकली यही चुप लगाउनुलाई टिकटक जुन कारणले ब्यान गराएको थियो नि त सर्ट टाइमको लागि, रिजन त पोलिटिकल रिजन थियो, त्यही नै हो, यसपालि पनि त्यही नै हो।
तर जहिले पनि एभ्री टाइम हामीले कस्तो भन्दाखेरि पोलिटिकल पार्टीबाट के यस्तो अनाउन्समेन्ट हुन्छ नि, साइको कुराहरू टाइपको हुन्छ नि, यो त साइको कुरा हो नि त होइन। अनि यस्तो टाइपको साइको टाइपको कुराहरू चाहिँ जहिले पनि हाम्रो ध्यान आकर्षण अर्धतिर गर्नलाई हो क्या, यतातिर ध्यान भइरहेको छ, काम चाहिँ फेरि यतातिर भइरहेको छ क्या।
र हाम्रो नेक्स्ट न्युज रहेको छ इस्टु कार्कीको तर्फबाट। सो रिसेन्टली प्राइम टिभीमा चाहिँ इस्टु कार्कीको एउटा इन्टरभ्यू आउट भएको थियो। तपाईँलाई थाहा नै छ प्रिभियस डेजमा चाहिँ इस्टु कार्की चाहिँ माई पोखरी कन्ट्रोभर्सीमा पर्नु भएको थियो र त्यो इन्टरभ्यूमा चाहिँ यसैको बारेमा चाहिँ इस्टु कार्कीले कुरा गर्नुभएको छ। उहाँले के भन्नुभएको छ त तपाईँले आफै हेर्न सक्नुहुन्छ।
पछि चाहिँ माई त्यो भिडियो हेर्दै जाँदा केही नपुगे नपुगे जस्तो भयो कि माई पोखरी अगाडि नै उभिएर हाई भनेको बेला एउटा पनि मसँग अरू क्लिप्स छैन रहेछ क्या। मैले विन्ड चिटर लाएको थिएँ, अनि विन्ड चिटर लाएर खिचेको पोस्टहरू छ कि भनेर हेर्दाखेरि छैन रहेछ। अनि त्यो ब्युटिफुल लाग्यो कि मलाई हेर्दाखेरि, राम्रो छ, ब्युटिफुल लाग्यो, त्यस्तो धेरै भल्गर पनि देखेको छैन, ठिक्क छ भन्ने लागेरै पोस्ट गरे हो। सो तर अलिअलि नेगेटिभ कमेन्ट आउँछ भन्ने कुरामा त म प्रिपेयर नै थिएँ, तर अलिक बढी नै आयो। सो तर ठिक छ अहिले चाहिँ, ठिक छ।
हजुर, अब खराबी केमा रहेछ त? त्यो फोटोमा, ड्रेसमा अथवा हेर्ने दृष्टिकोणमा?
अफकोर्स दृष्टिकोणमै हो, अलिकति टाइम लाग्छ चेन्ज हुन, केही समयपछि चेन्ज होला। सो मैले I don't think I have done something wrong होइन, मैले गल्ती गरेको भन्ने रियलाइज भएको भए पो मलाई हुन्छ नि मेरो ड्रेसमा खराबी छ भन्ने लाग्थ्यो त, मलाई गल्ती गरेको छ नै लाग्दैन होइन। लुगा लगाएको कुरामा यति धेरै क्रिटिसाइज हुन्छ भन्ने कुरा होइन, यो एकदम लाइक हाम्रो लागि चाहिँ एकदम स्याड थिङ हो क्या।
सो यसको रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र यदि तपाईँहरूले टिकटक युज गर्नुहुन्छ भने मलाई टिकटकमा पनि फलो गर्नुहोला, किनभने अब चाहिँ टिकटकमा चाहिँ नेपाली न्युजहरू मात्र नभएर इन्टरनेसनल न्युजहरू पनि हाल्ने गर्छु। सो मेरो ट्रु सपोर्टर्सहरूले चाहिँ गएर चाहिँ फलो गर्नुहोला, कमेन्ट सेक्सनमा चाहिँ लिङ्क पिन गरिदिएको छु। हाम्रो युट्युब च्यानलमा नयाँ छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Bum zimam zimam bing bing bo.
Bum.